गुड इभिनिङ, नमस्कार सबैजनालाई। Welcome to my another daily vlog. आज मैले बेलुकाको 6-7 बजेबाट भ्लग स्टार्ट गर्न लाग्छु। हेरौँ भ्लग रेडी हुन्छ कि हुँदैन। म दिनभरि यत्तिकै बिजी बिजी भएँ आज। अनि अहिले बेलुका चाहिँ मेरो साथी, काठमाडौँको साथी हो, ऊ चाहिँ हिजो पोखरा गएर बसेको थियो अनि यहाँ हाम्रोमा आउँछु भनेछ। अनि त्यही भएर म एउटा सानो भ्लग स्टार्ट गर्दैछु। ऊ चाहिँ दमौली आइपुगेछ होला। मेरो साला विजय लिन गएको छ उसलाई, कतिखेर आइपुग्छ घरमा है त। अनि त्यसपछि आज हामी उसँग बसेको भ्लग स्टार्ट गर्छु। विराट मेरो दुबईमा रहँदाको मेरो साथी हो। एकदम किप इन टच भइराख्यो। अनि किप इन टच भइराख्यो भने सबैजनासँग क्लोज नजिक भइराखिन्छ। अब एक वर्ष दुई वर्ष काम गऱ्यो अनि टाढा टाढा भयो भने अब आफ्नो कामले गर्दा बिजी, तर उसँग चाहिँ म पहिल्यैदेखि नै हामी एकदम किप इन टच भइराखेको थियौँ। त्यही भएर आज ऊ आउँदैछ, म त्यसैको भ्लग बनाउँदैछु। तपाईँहरूलाई हेर्दै गर्नु होला। यसरी चाहिँ सबैजनाले मलाई सपोर्ट गर्दै गर्नु होला है त। ल गाइस। मोटाएछ यार तिमी त, के हो?
दुब्लाएको नि दाइ, कस्तो मोटाएको है? म दुब्लाएको
हँ? अनि म नि म।
तपाईँ त्यस्तै हो।
कहाँ त्यस्तो, सबले दुब्लायो भनेर अनि। मान्छे त हिरो बनाइदिएर आएकै।
के छ दाइ?
के ल्यायो त्यस्तो यार?
जुस।
मान्छे त गोरो गोरो देख्छु त यार। हँ?
पसिनाले हो नि यहाँ।
ए गाइस, चाहिँ विराटले गिफ्ट ल्याइदिएको रहेछ यार।
गट्टेको घरमा आइपुग्यो, गट्टेको घरमा।
आइपुग्यो साथी है, विराट आइपुग्यो यार।
गट्टेको घरमा गट्टे आइपुग्यो होइन?
म पछि सोचेकै थिइनँ तिमी आउँछ भन्ने। ए मजा गरे विराटले भनेर अनि।
आइपुग्यो म त।
यस्तै हो, हाम्रो त दमौली कहाँ दमौली भनेर ठ्याक्कै दमौली त होइन नि त नि।
त्यही त।
भित्र हो।
टक्क स्यालहरू आउँदैन यहाँ?
ए कति आउँछ, यता यता सर्रै आउँछ। ल यी गाइस, अब थिएँ विराटको
अर्ना पहिलोचोटि ट्राई गर्दैछु यार मैले अर्ना।
विराटको पार्टी अनएक्सपेक्टेड होइन। ल है, चेस, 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 चेस। ल, ल।
Happy birthday.
Happy birthday.
Happy birthday to you.
My birthday after 7 days, my birthday.
Are you smoke?
Keep away from children.
Are you smoke? You suck and
Yeah, blow.
It come from nose like bull.
यसको बिरुवा भयो।
के हो?
यसको बिरुवा।
खै एउटा त मैले यहाँ खाएँ।
कहाँ खाने हो?
What? How many power does this have?
Four levels, five levels. There's one more level. Press one more time. There's four, yeah, five.
Yeah, how many battery?
Battery, this is a full charge, the four line full charge. Now it's only half.
It's two.
Yeah, still have two line.
धेरै कपाल भयो नि धेरै किरा।
Uncle होइन, दाइ।
ए दाइ, धेरै कपाल भयो भने धेरै किरा।
हजुर।
यो हो नि त आउनु त।
म यहाँ बस्छु नि।
अब तिमी नुहाउनु जाने हो अब। You need to go take shower, okay?
कसले चिसो भाइलाई होइन?
उसले त भर्खर उठाउँदैछ।
त्यो ढक्कन लाएर फ्रिजमा ए, रहेछ त।
स्लोगन।
बाबा, मम्मीले दिएको महावीर रक्सी खाएको।
It's okay, today she allowed to me.
6.5.
त्यसमा कति रहेछ?
Four.
मेरो बेस्ट भनेको यो हो कि यस्तो मिल लाग्छ, गिलासै ल्याएको छ। मैले छानेर आएँ, मैले खान्छु भनेर म चेस गर्न पनि बसेको त बियर। ऊ त्यो विराट दाल त्यहाँ छ, दही त्यहाँ छ। ए मिठो नमिठो यस्तै छ।
मिठो यस्तै हो।
त्यो के भयो?
तपाईँको बुढोले यार त्यहाँ माथिसम्म देख्दो रहेछ।
सबै देख्छ भने ऊ त्यो गाडीमा, त्यो डाँडामा गाडी गएको सबै देख्नुहुन्छ भने अचम्मै हुन्छ, अचम्मै।
त्यो गएर ऊ त्यो गाडी गइरहेछ बाबु भन्छु, म त्यस्तो हेर्छु कहाँ हो कहाँ हो भनेर होइन। अनि टक्क सेतो गयो, ऊ त्यो डाँडाको फेद त्यो तिनवटा रुखको मुनिबाट जान्छ अरे क्या चाहिँ। Let's go guys, let's go, let's go.
तिमी टुरिस्ट हो?
From North South Korea.
के अरे, विराटलाई लिएर जाने दमौली यसो घुम्दाखेरि गयो भने विदेशी हो भन्नु पर्ला, फिलिपिनो भन्नु पर्ला होइन?
अलिक कोरियन जापानिज भनौँ।
अँ, जापानिज, जापानिज। मेरो जापानको मेरो साथी के स्याउ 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 भन्दै भन्दै।
नि हाउ।
अँ, ए हौ भन्ने नक्राइकन भन्छ, अनि उनीहरूले बुझ्दैन भन्छ।
यस्तो नि। सारङ्गी ओप्पा।
ट्याक्कै देखिएछ त अनि लुक्स त अनि। हेलो, नमस्कार सबैजनालाई। अहिले हामी विराट र म यहाँ छौँ। अनि मेरो सालो चाहिँ ऊ त्यहाँ अगाडि पुगिसकेछ। अहिले हामी चाहिँ यहाँबाट टक्क लाएर जाने भनेको कहाँ? ऊ त्यो डाँडामा, मानुङ डाँडा जाने हो। खतरा देखेछ भ्यू।
लास्ट भिड रहेछ त यार।
हँ?
भिड के भिड।
भ्यू खतरा छ त त्यहाँ अनि है त। ल, माथि गएर भेटौँला अब डाइरेक्टली है त गाइज। हेलो गाइज, हामी फाइनल्ली मानुङकोट आइपुग्यौँ। यी हामी मेरो साला बिज। के छ विराट, आइपुग्यो? के हेरेको? के हो यो?
जडीबुटी।
अच्छा, पाती हो। ओहो, जडीबुटी।
मजाको चोप के।
अँ, जाउँ यता बाबु सिधै।
फर्किन्छ होला मान्छे यस्तै गरी।
तनाव भयो है, हामीले त्यही कुरा गरेर, हामीले विराटमा त्यही कुरा गरिरहेको होइन। बाजु झोरले नमस्कार हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छ।
हजुर, यहीँ मानुङको यहीँको हुनुहुन्छ होइन? यो घर हजुरको? ए ल ल, हामी घुम्न आएको बाजु। सेम क्यामेरा जस्तो देखियो देखिन पनि। कस्तो खालको क्यामेरा आएछ भन्दा होला नि होइन? अँ, रिङ्गट लाग्यो नि त खोइ। ओहो विराट, कस्तो लाग्यो तिमीले भन त, कस्तो
यस्तो भिड यार।
भएन, तिमीले कस्तो एक्सपेक्टेसन गरेको थियौ यहाँ? यतिको भिड भन्ने सोचेको थियौ?
सोचेको थिएन, तलबाट हेर्दै डेन्जर थियो, यहाँबाट हेर्दा त झन् बबाल डेन्जर।
मलाई त रिङ्गटा लाग्यो यार।
जुलुङ्गै नि रहेछ त्यहाँ।
यहाँ बिहान आउनु भयो नि तपाईँले।
दामी भिड तर भिड यार। दामी भिड के।
दामी भिड हो नि।
मेरो गाउँ।
हेलो, नमस्कार सबैजनालाई। हामी अहिले मानुङको यो भ्यू टावरमा छौँ, हामी तिनजना छौँ। एकदम राम्रो भ्यू देखेछ। माथि त पुरै के अरे धमिलो छ है बाबु, माथि पानी पऱ्यो भएर।
त्यो भिडमा साइकल आइरहेको छ यहाँबाट हेर्नु।
हँ? मलाई त्यस्तै भइरहेको त नि, जिरिङ जिरिङ भइरहेछ। हेलो, तपाईँहरूलाई मैले अस्ति ऐना पहराको भिडियो ल्याएँ। अहिले चाहिँ मानुङकोटको। आउनुहोस् है साथीहरू, साथीभाइहरू आउनुहोस् दमौली घुम्नलाई। दमौलीमा म छु। हो कि होइन?
घुम्न त म आएको हो नि त।
अब घुम्न अहिले विराट आयो, अरू पनि मेरो साथीहरू कि होइन। अब के भयो र यहाँ टक्क बस्ने त्यहीँबाट हो। यतिखेर चाहिँ म अहिले फ्री पनि छु होइन।
अरू सबै ठिक छ दमौलीमा? गर्मी चाहिँ
गर्मी छ, ल्यापाल गर्मी छ। मै गर्मीले आत्तिएर कस्तो बस्छु, तर यहीँ मानुङकोट आएर बस्न सकिन्छ। यहाँ बस्ने राम्रो होटेलहरूको व्यवस्था पनि छ, राम्रो छ। बल्ल सन्चो भयो टाउको। हिजो बेलुकाको घ्याङ। ओहो, हाम्रो विजय त लास्ट ह्यान्डसम देखेछ त बाबु। हँ?
होइन होला।
मान्छे राम्रो हो नि हाम्रो साला केटो, हाम्रो साला बाबु होइन। यो चाहिँ मेरो बेस्ट फ्रेन्ड भन्न मिल्छ नि होइन। कति वर्षदेखिको साथी हामी?
11.5 वर्ष।
11.5 वर्षदेखिको साथी। अनि साथीले मलाई भेट्न आउँछु भन्यो, अनि दमौलीमा भेट्न आउँछु भन्यो विराटले। अनि म त टुवा भइरहेको, ल यस्तो गर्मीमा विराट अब आउँछु भने मान्छे नआइज भन्ने पनि मिलेन होइन। यस्तो गर्मीमा के भेट्न आउँछ होला भने, तर गर्मी पनि लास्टै। तर अहिले यहाँ आएपछि चाहिँ एकदम राम्रो भएछ होइन।
गर्मीमा फ्यान लिएर आउनु केटा हो, एसी लिएर आउनु यहाँ। म चाहिँ यस्तो फ्यान लिएर आएको छु, चस्मा लिएर आएको छु, टोपी लिएर आएको छु, क्याप लिएर आएको छु गर्मीमा।
यस्तो फ्यान चाहिँ कस्तो लाग्यो मानुङकोट?
दामी नि त यार।
है?
खुट्टा लक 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 काम्ने भिड छ।
त्यही भने खुट्टै लग लग यस्तो भिड छ यहाँ।
भिडै भिड के।
बिहान बिहान आयो भने दामी हुन्छ।
अघिको गाडी भर्खर आइपुग्यो।
बादलबाट उस निस्किन्छ अनि
बादल खेलेको देख्छ?
त्यही त।
होइन, घाम निस्किन्छ क्या त, सनराइज के।
अघिको गाडी होला नि त्यो, हामीले पछि।
गाइस, मेरो जति पनि मेरो फ्यानहरू हुनुहुन्छ, मेरो फलोवर्सहरू हुनुहुन्छ, आउनुहोस् घुम्नलाई।
यहाँ म छु नि फेरि, म गाइड गर्नलाई। हेलो कुकुरिका। हेलो नमस्कार गाइस, म अहिले यहाँ मानुङको टपमा छु अनि साथीसँग घुम्दै गएको। अनि यहाँ घुम्दै जाँदा मैले दुईजना दाइहरू पनि भेटाएँ। दाइ नमस्कार, तपाईँको नाम के हो दाइ?
नमस्कार, मेरो नाम प्रकाश वाग्ले।
ए हजुर,
स्याङ्जाबाट, स्याङ्जा बिरुवा 5बाट आएको।
ए स्याङ्जाबाट आउनुभएको। यहाँ काम विशेषले आउनुभयो कि स्पेसल्ली मानुङ घुम्न भनेर आउनुभएको?
हजुर, हाम्रो यहाँ अभिभावक शिक्षा तालिम थियो तल तालिम केन्द्रमा, तालिम सकिएर यहाँ माथिसम्म आएको हामी आएको घुम्न।
हजुर हजुर हजुर। ए अनि कस्तो लाग्यो तपाईँलाई मानुङ? राम्रो लाग्यो?
एकदम धेरै रमाइलो छ यो त, सोचेभन्दा राम्रो छ।
तपाईँले सोचेको भन्दा राम्रो पाउनुभयो कि?
हजुर
हजुर, मेरो साथीले पनि त्यही भन्दै थियो अघि, उसले पनि मैले सोचेको भन्दा राम्रो पाएँ भन्थ्यो होइन। यहाँ माथि आउँदाखेरि एकदम छुट्टै आनन्द हुन्छ, हावा अनि हो अलिअलि त्यो दमौलीबाट माथि अलिअलि उक्लिने बित्तिकै त्यो मानुङ डाँडाको भाइब्स आइहाल्छ क्या उसमा।
हजुर, आउँदा तल बाटै देखाउनुको आनन्द आउँदो रहेछ। बाटै आउँदैन। हजुर हजुर,
आइहाल्दो रहेछ। अलिकति पूर्वाधार बाँकी रहेछ बाटो।
अलिकति मैले पनि यहाँ अस्ति नैको अघिल्लो भिडियोमा पनि मैले बनाएको थिएँ, अलिकति यत्रो मानुङ डाँडाको हामीले प्रचार गरिसकेपछि त यहाँको स्थानीय सरकारले पनि अलिकति यो बाटोलाई पनि अलि राम्रोसँग बनाइदिन पाएको भए अझ राम्रो हुन्थ्यो। यसरी नै हाम्रो अब स्याङ्जादेखि आउनुभएको रहेछ मेरो साथी आज काठमाडौँदेखि है त। तपाईँहरूलाई एकदम धन्यवाद।
यो मालुङ भनेपछि पहिलाको यो मालुङकोट दरबार हो कि यसको धार्मिक र प्राकृतिक के?
त्यो त मलाई पनि एक्ज्याक्टली थाहा भएन सर होइन।
भर्खर 3-4 वर्ष भयो फेमस भएकोलाई होइन, धेरै वर्ष।
हजुर, यो धेरै वर्ष होइन, त्यही टिकटकबाट फेमस हुन थालेर, तर अहिले चाहिँ एकदम राम्रो बनाउनु भएछ यो बाटोहरू।
अहिले त यहाँको संरचना राम्रो बन्नु रहेछ।
हजुर, अहिले ऊ त्यहाँ गयो भने त्यहाँबाट पनि अझ भ्यू पनि एकदम राम्रो देखिन्छ तलसम्म है त।
हजुर, हस् हस्, धन्यवाद।
ल एकदम खुसी लाग्यो है त। ल हवस्, हुन्छ ल, धन्यवाद। हवस् त हुन्छ ल बाई। ओ my God, view त बब्बाल देखिन्छ नि बाबु यार। हेलो नमस्कार सबैजनालाई, एकदम राम्रो। अहिले त अब कस्तो मिठो हावा आइरहेछ सर है त। ऊ त्यहाँ बसिरहेछ मेरो साथी, कोसँग गफ गर्दै। Save nature. हो विराट, कोसँग बिजी हो फोनमा?
साथीसँग
को साथी हो? ओहो,
खाएर आएको समोसा तरकारी जेरीपुरी
दमौलीको फेमस जेरीपुरी खाएर आएको नि विराटले।
कहाँ भर्खर आधी घन्टा भयो आइपुगेको हामी।
शान्त भयो बाबु।
फोटो खिचेछ, बुढाले खिच्दैछ, म त के खिच्थेँ र, बुढाले खिच्दैछ भरे।
ए मैले खिचिदिएछु फोटो विराटलाई।
ल ल राख ल, रमाइलो।
यी बादलै छैन त हाम्रो आँखा आकाशमा चाहिँ।
बादल होइन, हावामा हावामा हो नि त त्यो उस्तो।
उता चाहिँ वाइल्डै परेको रहेछ उता।
हेलो, ल हेर्नुहोस् है, ऊ त्यहाँ पनि पानी परेछ त्यो साइडमा, त्यो साइड लमजुङ होला हो, त्यता एकदम भएर परिरहेछ। अनि तपाईँको त्यसपछि अब यतापट्टि आएर हे यता पनि यो पोखराभन्दा यतै हो, यता पनि डेन्जर पानी परिरहेछ। यहाँ हेर्नुहोस्, वाइल्ड पानी परिरहेछ उता पनि।
भाग्नुपर्छ अब,
अनि यहाँ चाहिँ हामी छौँ विजय। के गर्ने अब, जाने जाने अब है त।
जाने हो नि पानीको आउँछ अब।
घुम्यो, राम्रो लाग्यो मानुङकोट। तपाईँहरू पनि आउनु होला घुम्नलाई। पानी ल्याउँदै पुरा अलिक पानी खानुपर्छ। उता हेऱ्यो, उता अन्त लास्ट लो, लास्ट त्यहाँसम्म जाउँ अनि त्यसपछि फर्क्यौँ है त।
म त गएर आइसकेको।
तिमी गएर आइसक्यौ? दुर्गा माताले रक्षा गरून् हामी सबैको, तपाईँहरूको पनि। तल पनि बनाएको छ त। अनि
तलसम्म मात्र बनाएको छ, धेरै छैन।
अँ पहिला यता थिएन। ल यता पनि यस्तो, त्यहाँ पनि एकदम पानी परेछ त्यो साइडमा। ल यहीँ पनि पानी, यहाँ पनि पानी होइन बाबु? ल यहीँ पनि पानी। ल त्यहाँ पनि हेर्नुहोस् त यस्तो पानी परेछ।
भाग्नुपर्छ अब।
अब भाग्नु, यति भाग पुरै डेन्जर पानी परेछ। ल जाऊँ है अब, फेरि अहिले पानी पऱ्यो भने पनि बाटो अलिकति अफ रोड छ। यता चाहिँ यो पोखरा जाने पृथ्वी राजमार्ग हो, यताबाट चाहिँ पोखरा जाने।
खैरेनी चाहिँ कहाँ हो?
खैरेनी त धेरै टाढो पर्छ यो पृथ्वी राजमार्ग, देख्दैन।
देख्दैन नि खैरेनी यहाँबाट है?
देख्दैन। खैरेनीतिरै परिरहेको छ होला पानी।
यस्तो राम्रो बनाएको छ यो बाटो। यो चाहिँ दमौली बजार, दमौलीको यो चाहिँ मेन, ए यो चाहिँ दमौलीको मेन हाइवे, मेन बजार। यो त दमौलीको मेन बजार भइहाल्यो। ओहो धेरै हल्लियो। ल ल है त गाई, अब गाइज अब हामी यहाँबाट रिटर्न हुन्छौँ। ल ल जाने अब। हामीले फेरि बाइक उतापट्टि राखेको छौँ कि है, यतापट्टि ल्याऊ, यतापट्टि राख्नुपर्ने रहेछ कि। अँ त्यहाँ राखेर अनि सबै त्यही गर्ने रहेछ। अनि हामी चाहिँ उतापट्टि गयौँ नि त, ऊ त्यहाँ हेर न, त्यहाँ राख, सबै त्यता राख्ने रहेछ। हामी चाहिँ परपट्टि गयो। ल अब जाने अब। बुटो बुटो बोट निब्बा अमिलो। ल हो गाइज हामी फर्किन लाग्यो है बाबु। ल बाई बाई भनिदेऊ बाबु। ल बाई बाई मानु, bye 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 bye.
यो
ल हिँड बिस्तारै बिस्तारै।
के छ गाइस,
के छ गाइज? ल हेर्नुहोस् गाइज दमौली बजार।
यता घाम लागिरहेछ, उता पानी परिरहेछ, उता शीतल छ,
त्यही भने त उता पानी परेछ, यता घाम लागिरहेछ, यता पनि पानी परिरहेछ।
घाम लागेछ, उता नि पानी परिरहेछ, उता नि पानी परिरहेछ।
हामी चाहिँ यहाँ छौँ गाइस, त्यहाँको टपमा गएर आएको गाइस। अब अहिले हामी यहाँ छौँ है त गाइस। कति गाइस गाइस भन्ने है गाइस,
28 हान।
भएन।
मैले बल ल्याए पनि।
ओ पास देऊ, पास देऊ उसलाई। ओ ल आना आना।
मेरो सुट।
ओ ओ
अघि आउँदा नि एक्लै बसिरहेको थियो, अहिले आउँदा नि एक्लै बसिरहेको छ।
हेलो सानो बाबु,
थाक्यो।
थाक्यो ल जाने।
ओभर।
दाइको ससुराली, भाइको पनि ससुराली होइन।
दुईटा।
ल ल पुरा माइजूले जहिले पनि यस्तै, अब के गर्ने
अब
के गर्नु?
है त।
नदिए भने नभन्नु मिल्दैन।
त्यही त।
खोइ के को बनाउनु भयो खै?
बुढा हेर न, भ्लग बनाएको छ, मेरो भ्लगमा
मैले भोलि बिहान पस्छ भनेको थिएँ।
हजुर माइजू हुन्छ अब भएन त।
फेरि बाबु त भोलि नै जानु हुने रहेछ।
म
हजुर, बस्नुभयो हुन्न र?
भोलि मेरो साथी आउँदैन, म साथीसँग बस्छु म।
ए
ल
उता खैरेनीको।
ए
माइजूले बुन्नु भएको टक्कर दिनु र हेर न।
त्यो घिन मैले प्याक ल्याउँछु भने सधैँ बिर्सिन्थेँ हजुर।
तपाईँले
हेलो गाइज नमस्कार। आज तेस्रो दिन हो। मैले यो भ्लग एकदम छोटो छोटो मात्रै बनाएको छु। मैले भ्लग भन्दा पनि धेरै साथीसँग टाइम स्पेन्ड गर्नु पऱ्यो। अनि हामी चाहिँ एकचोटि उसलाई छाब्दी देखाएर आउँछौँ सर र म र ऊ मात्रै जान लाग्यो। बाबु सालो बाबु पनि सुतिरह, मेरो छोरो पनि अब भोलि इक्जाम छ, अलिअलि पढ्नु पऱ्यो भनेर बस्दैछ। अनि हामी एकछिन साब्दी सर र जान्छौँ होइन त, सर र गएर अनि रिटर्न भएर आउँछौँ है त।
सर र साब्दी के हो? सर र साब्दी भनेर पनि थाहा छैन मलाई। हिजोदेखि साब्दी साब्दी भनेर सुनेको छु, आज गएर हेर्ने हो। माछा छ अरे त्यहाँनिर।
विराटलाई के अरे कहिल्यै पूजा नगर्ने मान्छेलाई मैले पूजाको सामान भिराइदिएको अरे कि।
होइन, यस्तो म त्यो पूजा गर्न भनेर आएको त होइन, तर मैले पनि अब त्यहाँ बाइक राखिहालेँ होइन, अनि बाइक राखेपछि लिइदियो कि विराट। के छाब्दी एउटा आस्था पनि भयो हाम्रो होइन। हाम्रो अब यहाँ आउँदाखेरि अब त्यो एकदम रेस्पेक्ट जस्तो नि हुन्छ। अनि त्यसपछि भनेको अनि स्वच्छ छ, वातावरण राम्रो छ, सफा छ ठाउँ। अनि यहाँ आएर चाहिँ म छाब्दीको चाहिँ बेस्ट मेरो भनेको सेलरोटी हो कि। त्यही हो। अनि त्यसमा पनि अब मेरो साथी आएको विराट, त्यही भएर भित्र आएको। म चाहिँ मन्दिरमा जाँदिनँ, मन्दिरभित्र जाँदिनँ, म चाहिँ बाहिरबाट हेर्ने हो, दर्शन गर्ने हो। विराटलाई चाहिँ अब त्यो लिएछ, त्यो लिएपछि त मन्दिरमा जाने होला होइन त। हेरेको थियो ल। हजुर, यहीँ छ आमा।
माछा लिएर
माछालाई के राखिन्छ? सबै एकै थरी मात्रै छ। हो, उठाएर देऊ,
अड्केर मऱ्यो भने
मर्दैन। हेर न यहाँ कस्तो गरेर हिँडेको थियो कि, झुप्प परेर हिँडिरहेको थियो कि, म सबै बिथालियो अहिले।
माछाहरू पो हो, गएर हेर्नै पऱ्यो त्यो त।
ऊ अब त्यसरी के अरे यहाँ पूजा गरिसकेपछि त्यो तलतिर पानीमा फालेपछि अनि यहाँको अब माछा भनेको हामीले भगवान् भन्छौँ, देवी भन्छौँ। अनि माछाहरूले त्यसरी खायो भने पनि अनि देवी खुसी भयो भन्छ कि। अब त्यो खायो नि, अब सोचले खायो नि अनि खुसी भयो, खुसी भएर खायो भनेर त्यो चाहिँ छोडिदिने हो कि। त्यसरी हेर न, त्यहाँ अब त्यसरी खान्छ, अनि त्यहाँ फाल्यो, त्यसपछि चाहिँ अब त्यहाँ पूजा गर्यो।
पूजा भनेको यस्तो यो हो।
कस्तो लाग्यो तिमीलाई? ठिक लाग्यो? अलि चाहिँ तिमीले मन्दिर चाहिँ अलिक ठुलो हो भन्ने सोचेको थियौ?
अँ, मैले अलिक ठुलो होला भनेर सोचेको थिएँ, मजाको रहेछ। नह,
तर अब मान्छेकोहरूको भिडभाड बल्ल आउँदैछ होइन, हामी त फर्किहाल्ने भनेर लिएर।
त्यही त, त्यो माथि कस्तो च्यापमा चाहिँ यता नि डाँडा, यता नि डाँडा, बिचमा मन्दिर क्या।
त्यही त। ए तिमी त अगाडि गएनौ यार, ओहो त्यो म त लाइन लागेतिर कस्तो दामी छ नि।
कहाँ अगाडि के छ त्यहाँ चाहिँ?
ए माछाहरू छ नि त्यहाँ माथि, दुईवटा ठुल्ठुलो पोखरी छ नि। सिँगडा,
सिंहदरबार पनि भन्छ होइन त?
अँ सिँगडा नि भन्छ।
समोसा, आलु समोसा, साब्दी बाराईको आलु समोसा, आलु चप।
सब्जी बनाएको ठिक छ।
बाबा
अनि बिहानै बिहानै तिमीले त्यस्तो खाने
अँ हुन्छ। ग्यासै चिल्लो काट्छ क्या, यो चिल्लो छ नि त, तिम्रो हालेको छ।
है? ट्राई गर्नु एउटा।
अचार त सही छ, तिम्रो हालेको।
अन्त सही छ, माग न त अब खानु। गाइज मेरो चाहिँ यो बेस्ट सेल हो, जहिले पनि बेस्ट।
त्यही माथि नि अहिले भर्खर यता माथि माथि अरू सपहरू पनि, अरू के अरे होटलहरू पनि थियो, तर म यहाँ पहिला पनि आइराख्ने भएर म यहाँ आएँ। अनि सेल पनि बेस्ट हो, फेरि अनलाइनै बनाउनु भनेर भर्खरै हो नि त हामीले बनाउनु लाएर यो चाहिँ खान लाएको। ल खाइहेर एक बाइट हान, कस्तो छ। तिमी फर्स्टचोटि होला यस्तो खाएको कि खान्छ कहिले कहिले?
सेल त म खाँदिनँ।
हो, मलाई थाहा छ, म त बेस्ट हो मेरो। त्यो अचारमा डुब्दै खाऊ त दामी हुन्छ, तर तातो छ।
बाबा क्रिस्पी।
हेलो, अब हामी यहाँबाट घर जाँदैछौँ। के भन्ने, अब घर जाने है नि त है, छाप्दी घुम्यौ है त।
जाने अब के छाप्दी घुम्यो, रमाइलो भयो,
ल रमाइलो भयो, हिजो मानुङ आज छाप्दी। 2 दिनको भइसक्यो भिडियो। अनि अब मैले सानो सानो सर्ट सर्ट बनाएको थिएँ। अब यो मेरो भिडियो यहीँ अन्त गर्न अन्त यो भिडियो अब यहीँ इन्ड गर्छु। Thank you so much, thank you for watching, thank you for supporting. सबैजना स्वस्थ रहनु होला, हाँसी खुसी रहनु होला, जहाँ जे जस्तो अवस्थामा भए पनि। ल विराट बाई बाई भनिदेऊ। Bye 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 Chhabdi, see you another vlog. च्यातर च्यातर भन्छ नि, सी you another vlog.